नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भाग लिन महाधिवेशन प्रतिनिधि संघीय राजधानी काठमाडौँ आउने क्रम सुरु भएको छ। पार्टीको 13औं महाधिवेशन सम्पन्न भएको 5 वर्ष 9 महिना पुगेपछि 14औं महाधिवेशन भाग लिन विभिन्न जिल्लाबाट प्रतिनिधि काठमाडौँ आउने क्रम सुरु भएको हो। जहानिया राणा शासनको अन्त्य गर्दै प्रजातन्त्र स्थापनाका लागि बनारसमा गठित अखिल भारतीय राष्ट्रिय कांग्रेसको सङ्गठित प्रयासको निरन्तरता र चेतनाको विस्तारले 2003 माघ 12 र 13 गते कलकत्ताको भवानीपुरमा सम्पन्न भेलाले नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरिएको थियो। उक्त सम्मेलनलाई कांग्रेसको प्रथम राष्ट्रिय अधिवेशनका रूपमा लिइन्छ। उक्त अधिवेशनले तत्कालीन अवस्थामा टङ्कप्रसाद आचार्य सभापति र विश्वेश्वर प्रसाद कोइरालालाई कार्यवाहक सभापति बनाइएको थियो। पार्टी स्थापना भएको झन्डै 8 दशकपछि यही मङ्सिर 24 गतेदेखि 26 गतेसम्म 14औं महाधिवेशन काठमाडौँमा हुँदैछ। 33.5 किलो सुन प्रकरण चर्चामा आउँदा सुन लुटिएको भनिएको थियो, तर तथ्यहरूले सुन लुकाइएको देखाउँछ। त्यही सुन बरामद नहुँदा आरोपीहरूले अदालतबाट उन्मुक्ति पाएका छन्। 33.5 किलो सुन तस्करी प्रमाणीकरणले 3 वर्ष अघि जति चर्चा पायो, सुन बरामद नहुँदा त्यति नै सहज रूपमा आरोपीहरूले जिल्ला अदालत मोरङबाट सफाई पाए। तर सरकारी वकिलको दाबी छ, ठोस प्रमाण नभए पनि थुप्रै परिस्थितिजन्य प्रमाण छन् जसले देशबाट सुन तस्करी भएर नेपाल आएको पुष्टि गर्छ। तत्कालीन उच्च स्तरीय छानबिन समितिका सदस्यहरू पनि अदालतमा चलखेल भएको आशंका छन् र उच्च अदालतबाट आदेश उल्टिने दावी गर्छन्। अदालतले सुन तस्करका भरिया सनम शाक्यको अपहरण र हत्या अभियोगलाई चाहिँ ठहर गर्दै मुख्य आरोपी चुडामणि उप्रेती गोरे सहितलाई सजाय तोकेको छ। मोरङ अदालतले 19 असोजमा सनम शाक्यको हत्यामा संलग्न गोरेसहित टेकराज मल्ल ठकुरी, लाक्पा शेर्पा, मोहन काफ्ले, नरेन्द्र कार्की, भोजराज भण्डारीलाई जन्मकैद सजाय दिएको छ। थप 2 जनाको 3 वर्ष र 6 महिना कैद सजाय सुनाइएको छ। मुद्दा चलाइएका थप 48 जनाले चाहिँ सफाई पाएका छन्। शाक्य हत्या पछाडिको कारण 33.5 किलो सुन थियो भन्ने कुरा उनलाई करेन्ट लगाएर यातना दिँदा सोधिएको प्रश्नले पुष्टि गर्छ। यसलाई अदालतले कसरी व्याख्या गरेको छ भन्ने आदेशको पूर्ण पाठ आएपछि थाहा हुनेछ। कैलालीको लम्कीचुहाका भूपेन्द्र बडुवालको हत्या दुई समूहको रिसिबीका कारण भएको प्रहरीले निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान रिपोर्ट सोमबार सार्वजनिक गर्दै कैलालीका प्रहरी प्रमुख एसपी विश्व अधिकारीले नदीजन्य पदार्थ र वन पैदावारको ठेक्कापट्टामा लागेका समूहको रिसिबीका कारण बडुवालको हत्या भएको देखिएको बताए। प्रहरी अनुसन्धानमा केही वर्षदेखि लम्की, चिसापानी, टिकापुर क्षेत्रमा नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आपराधिक गिरोह सक्रिय रहेका र तिनीहरूको विवादकै कारण भूपेन्द्रले ज्यान गुमाउनु परेको देखिएको हो। लम्कीचुहा नगरपालिका 3 का 32 वर्षीय लोकजङ्गा शाहीले नदीजन्य पदार्थ तथा वन पैदावारको ठेक्कापट्टामा आफ्नो वर्चस्व कायम गर्न युवाहरूको समूह बनाई आपराधिक लाभको लागि परिचालन गर्ने गरेका थिए। सो समूहलाई टिकापुर नगरपालिका 6 बस्ने 35 वर्षीय अशोक रावलले संरक्षण प्रदान गर्ने गरेका थिए। सुरुमा एकै समूहमा रहेका जानकी गाउँपालिका 6 जगतपुर बस्ने जयेन्द्र शाह र लम्कीचुहा 3 बस्ने नवीन रावलबीच मनमुटाव तथा आपसी वैमनस्यता भएपछि दुई समूहका युवाबीच पटक पटक झगडा हुने गरेको थियो। यी समूहका सदस्य विरुद्ध कैलाली र काठमाडौँमा समेत 6वटा ज्यान मार्ने उद्योग र 2वटा हातहतियार तथा खरखजाना सम्बन्धी मुद्दा दर्ता भएको देखिएको छ, एसपी अधिकारीले भने। त्यस्तै क्रममा 2078 भदौमा काठमाडौँको कालीमाटी क्षेत्रमा जयेन्द्र शाहको समूहले नवीन रावल समूहका हिमाल शाहीलाई पेटमा खुकुरी प्रहार गर्ने मार्ने प्रयास गरेको प्रहरी रेकर्डमा छ। त्यसपछि कपिल श्रेष्ठले जयेन्द्र समूहको तर्फबाट नवीन रावल र उनको समूहमाथि आक्रमण गर्ने योजना बनाएका थिए। कार्तिक 17 गते काठमाडौँमा मोटरसाइकलमा आएका कपिलले 20 गते लम्की पुगी मुनमुन होटलमा एक रात र बैनियास्थित अनुकूल होटलमा 2 रात बसी नवीन रावललाई आक्रमण गर्ने उपयुक्त अवसरको खोजी गरिरहेका थिए। कार्तिक 23 गते नवीन रावल समेतको समूह लम्कीमा आयोजित फुटबल खेल हेर्न आएको उनीहरूले थाहा पाएका थिए।
यो थाहा पाएपछि कपिलले आफ्नो समूहलाई खबर गरी लम्की खेल मैदानमै आक्रमण गर्न खोजेका थिए। उनले समूह समयमै लम्की पुग्न नसकेका कारण सो ठाउँमा आक्रमण गर्न नसकेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मदन शाहीले पहिले नै लम्की विद्युत कार्यालय नजिकको बाटोबाट टिकापुर हिँडेका नवीन रावल समेतलाई भेटी जयेन्द्रको समूह हात हतियारसहित आक्रमणको तयारीमा रहेको जानकारी दिए। पछि नवीन रावलले आफ्नो समूहका आर्यन, हिमाल, हेमन्त, मदन, चिरञ्जीवी, रोशन, निशान्त, धीरज, रोहित, सोहन, विकास, शेरचनलाई टिकापुरको रोड साइड क्याफेमा जम्मा गरे। जयेन्द्र समूहको जुनसुकै व्यक्ति फेला परे पनि आक्रमण गर्ने योजना उनीहरूले बनाएको खुलेको छ। कपिल श्रेष्ठ एक्लिए पछि नयाँ टिकापुर क्षेत्रमा लुकी बसेको र त्यहाँबाट लम्कीमा रहेका मिल्ने साथी भूपेन्द्र बडुवाललाई फोन गरी आफूलाई लिन बोलाए। भूपेन्द्र उनलाई लिन टिकापुर गए। यता नवीन रावलको समूह जयेन्द्र समूहका व्यक्तिलाई आक्रमण गर्न हात हतियारसहित खोजीमा हिँडेको थियो। टिकापुरको जमरा पुल नजिक भूपेन्द्र बडुवाललाई देख्दा उनीहरूले आफू विरुद्ध टिकापुर आएको ठाने अनि करिब 2 किलोमिटरसम्म लखेटी सिद्धार्थ होटल नजिक पुर्याए। भूपेन्द्रले मोटरसाइकल छोडी आफन्तको घरतर्फ जाँदा पछाडिबाट लखेटेर नियन्त्रणमा लिए। छातीको 2 पटक, पिठ्युमा 3 पटक र टाउकोमा पछाडि भागमा 1 पटक धारिलो हतियार प्रहार गरी उनीहरू त्यहाँबाट भागे। नवीन रावल, हेमन्त शाही, हिमाल शाही, रोशन शाही, चिरञ्जीवी शाही र आर्यन देवकोटा पशु हाट बजारको बाटो हुँदै जोशीपुर पुगे। त्यहाँ एकजनाले अपराध स्वीकार्ने र अरू फरार रहने योजना बनाए। कार्तिक 24 गते बिहान अपराध आफूले मात्रै गरेको हो भन्ने पार्न आर्यन देवकोटा बनिया बजारमै रहे। अरूलाई लुकेन्द्र कुँवरले बनिया बजारभन्दा उत्तरतर्फको चायाभावर गाउँमा लगी एक स्थानीयको घरमा राखे। उनीहरूले खाने बस्ने व्यवस्था गर्ने खर्च रकम दिने र 25 गते उनीहरूलाई भगाउन सबिनजङ शाहीले कार भाडामा लिई धनगढी 12 जुगेडासम्म पुर्याउने। उनीहरूलाई खाने सबिनजङले नै कार्तिक 26 गते भारतीय नम्बर प्लेटको बोलेरो जीप व्यवस्था गरी उनीहरूलाई भारतको ढकिया गाउँसम्म पुर्याएर आफू फर्किएको प्रहरी अनुसन्धानमा देखिएको छ। नवीन रावल र अरूको प्रयोग गरेका दुईवटा मोटरसाइकल लोकेन्द्र कुँवरले बैनियामा ल्याई नम्बर प्लेट चेन्ज गर्न लगाए। पछि बर्दिया भुरी गाउँस्थित रोयल एडभेन्चर रिसोर्टमा लुकाएर राखेका ती मोटरसाइकल अहिले प्रहरीले बरामद गरेको छ। कार्तिक 26 गते बिहान सबिनजङ शाहीले नवीन रावलसहित अरूलाई भारततर्फ पठाएका थिए। उनीहरूका 5 सेट मोबाइल आफूले लिई लुकाएर राख्न धनगढी 16 बनबेहडाका देवीचन्द्र कडायतलाई राख्न दिएका थिए। ती मोबाइल पनि प्रहरीले बरामद गरेको छ। प्रहरीले अनुसन्धानको निष्कर्षमा घटना कार्तिक 23 गते राति 8:52 भएको थियो। टिकापुर नगरपालिका 1 को ब्लक नम्बर 29 स्थित सिद्धार्थ होटल नजिक रहेको स्थानीय कौशी देवीको विष्टको घर आँगनमा भएको घटना हो। प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी भूपेन्द्र बडुवालको हत्या गरेको देखिन्छ, एसपी अधिकारीले भने। घटना भएको 6 मिनेटमै घटनास्थलमा पुगेको प्रहरीको दाबी छ। प्रहरी पुग्दा बडुवाल घाइते थिए। पछि टिकापुर अस्पतालमा उपचारका लागि पुर्याए पनि 9:30 बजे उनको मृत्यु भयो। घटनामा संलग्न रहेको आरोपमा बडुवालका आफन्तले 21 जना विरुद्ध जाहेरी दर्ता गरेका थिए। अहिलेसम्म बडुवालको हत्या प्रकरणमा प्रहरीले 12 जनालाई पक्राउ गरेको छ। अझै 9 जना फरार रहेका प्रहरीले जनाएको छ। सीताराम विवाह पञ्चमी उत्सवले जनकपुरमा रौनक छाएको छ। जानकी मन्दिर धुलैझैँ सिँगारिएर झकीझकौ बनाइएको छ। 3-4 दिन अघिदेखि नै नेपाल भारतका विभिन्न ठाउँबाट आएका श्रद्धालुको चहलपहल बढेको छ। अधिकांश मठ मन्दिर, धर्मशाला, होटल तथा लज भरिन थालेका छन्। विवाह पञ्चमी महोत्सवका लागि नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत श्रद्धालु आउने क्रम जारी छ। विभिन्न मन्दिरका महन्त तथा साधु सन्तसँगै विवाह पञ्चमी हेर्न आएका श्रद्धालु उत्साहित देखिन्छन्। शुक्रबारदेखि विधिवत रूपमा सुरु भएको महोत्सव अन्तर्गत चौथो दिन आज तिलोत्सव मनाइएको छ। तिलोत्सवको अवसरमा 108वटा पाहुर लिएर जानकी मन्दिर महन्त रामतपेश्वरद्वारा वैष्णव राम मन्दिर पुगेका थिए। त्यहाँ अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरका महन्त रामगिरी र जानकी मन्दिरमा महन्तले सम्धि मिलन गरेका थिए। नेपाल स्टक नेप्सेमा सूचीकृत 26 वाणिज्य बैंकमध्ये हालसम्म 23 बैंकले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्ताहरूलाई लाभांश दिने निर्णय गरेका छन्। बैंकहरूले गत आबको वितरण योग्य नाफाबाट नगद तथा बोनस सेयरका लाभांश दिने घोषणा गरेका हुन्। लाभांश घोषणा गरेका बैंकमध्ये केहीका साधारण सभा सम्पन्न भएर लाभांश वितरणको निर्णय समेत पारित भइसकेका छन् भने केही बैंक साधारण सभाको तयारीमा छन्। सार्वजनिक पछिल्लो तथ्याङ्क अनुसार नबिल बैंक सबैभन्दा धेरै लाभांश वितरण गर्ने जनाएको छ। नबिलले 33.6% बोनस सेयर तथा 4.4% नगद गरी कुल 38% लाभांश वितरण गर्ने भएको छ। गत आबको वितरण योग्य नाफाका आधारमा नेपाल एसबीआई बैंकले सबैभन्दा कम 3.5% बोनस सेयर र 1.51% नगद गरी जम्मा 5.31% लाभांश वितरण गर्ने घोषणा गरेको छ। मौसममा आएको बदलीका कारण भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित भएको छ। शनिबार बिहानको समयमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तथा अवतरण प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले 7वटा जहाजलाई होल्ड गरिएको र फ्लाइ दुबईको एउटा जहाज भारतको लखनऊ डाइभर्ट भएको जानकारी दिए। प्रवक्ता ठाकुरका अनुसार आन्तरिक उडानका लागि भिजिबिलिटी 800 मिटर र आगमनको लागि भिजिबिलिटी 1600 मिटर चाहिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 देखि 600 मिटर मात्रै हुँदा उडान अवतरण प्रभावित भएको प्रवक्ता ठाकुरले जानकारी दिए। हवाई उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप छ। मौसममा आएको बदलीका कारण भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित भएको छ। शनिबार बिहानको समयमा अन्तर्राष्ट्रिय र आन्तरिक उडान तथा अवतरण प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता प्रेमनाथ ठाकुरले 7वटा जहाजलाई होल्ड गरिएको र फ्लाइ दुबईको एउटा जहाज भारतको लखनऊ डाइभर्ट भएको जानकारी दिए। प्रवक्ता ठाकुरका अनुसार आन्तरिक उडानका लागि भिजिबिलिटी 800 मिटर र आगमनको लागि भिजिबिलिटी 1600 मिटर चाहिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 देखि 600 मिटर मात्रै हुँदा उडान अवतरण प्रभावित भएको प्रवक्ता ठाकुरले जानकारी दिए। हवाई उडान हुन नसक्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको चाप छ। त्यस्तै नेपालमा थप 265 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 265 जना सक्रिय संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 8617 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। 7114 जनाको PCR परीक्षण र 1503 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। नेपालमा हाल 6386 जना सक्रिय संक्रमित छन्। 357 जना निको समेत भएको मन्त्रालयले जनाएको छ। यसैगरी कोरोनाबाट निको हुनेको दर 97.8% छ। यसको संक्रमणमा 2 जनाको मृत्यु भएको छ।